तपाईँ र मलाई चाहिँ हाम्रो जुन वचन चाहिँ तपाईँ र मेरो निम्ति चाहिँ आज दिनुभएको छ नि, त्यसको शीर्षकमा चाहिँ मैले चाहिँ आत्मामा बढ्नु अनि शरीरमा घट्नु भनेर चाहिँ मैले त्यो कुराहरू राखेको छु। अनि यो मर्कुस 14:3-5 हेऱ्यो भनेदेखिलाई त्यहाँ चाहिँ हामीले के देख्छौँ भन्दाखेरि चाहिँ अब मैले चाहिँ तपाईँहरूलाई पल्टाइरहनलाई चाहिँ मैले भनिनँ होइन, किनभने ध्यान दिएर सुन्नुहोस् है, अनि टिप्न चाहिँ सक्नुहुन्छ। मर्कुस 14:3-5 चाहिँ त्यहाँ के लेखेको छ भन्दाखेरि चाहिँ त्यहाँ चाहिँ के छ भन्दाखेरि बेथानियामा चाहिँ एउटा सिमोन कुष्ठरोगी लागेको व्यक्ति हुनुहुन्थ्यो होइन। त्यो बेलामा चाहिँ अनि त्यसमा चाहिँ के प्रभु चाहिँ उहाँको घरमा चाहिँ खाना खानको निम्ति चाहिँ आउनुभएको थियो। अनि खाना खाने गर्दाखेरि चाहिँ त्यहाँ चाहिँ मरियम मग्दलिनी चाहिँ है त्यहाँ चाहिँ ठ्याक्कै यही हो भनेर उल्लेख त गरिएको छैन, तर तपाईँले चाहिँ इतिहासमा पढ्नुभयो भने त्यो कुराहरू भेटाउनुहुन्छ। मरियम मग्दलिनी चाहिँ उहाँ चाहिँ एउटा यहुदी जातिमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ यहुदी जातिहरूले चाहिँ अब आफ्नो श्रीमानको लागि चाहिँ एउटा महत्त्वपूर्ण होइन एउटा अत्तरहरू चाहिँ उहाँले चाहिँ आफ्नो जीवनकालभरि कमाएको कुराहरूलाई चाहिँ उहाँले चाहिँ एउटा भाँडोमा राख्ने कुराहरू चाहिँ त्यहाँ उल्लेख गरिएको छ है। अनि यहुदी जातिमा चाहिँ त्यो कुराहरू चाहिँ हुन्छ। अनि हुँदै गर्दाखेरि के हुन्छ भन्दाखेरि चाहिँ मरियम मग्दलिनीले चाहिँ प्रभुलाई चाहिँ के चाहिँ त्यो जुन भाँडोमा राखिएको अत्तरलाई चाहिँ उहाँले चाहिँ फुटाउनुहुन्छ, उहाँको फुटाइकन उहाँको शिरमा चाहिँ खनाइदिनुहुन्छ होइन। अनि त्यसपछि के हुन्छ भन्दा त्यो शिरमा जुन त्यो एउटा महत्त्वपूर्ण अत्तर चाहिँ उहाँले चाहिँ फुटाउँदै गर्दाखेरि त्यहाँको बास्ना चाहिँ के भयो त त्यो कोठैभरि फैलिएको चाहिँ हामी थाहा गर्दछौँ है। अनि कोठैभरि फैलिएको थाहा गर्दा त्यहाँ चाहिँ त्यो बास्ना चाहिँ एकदमै बास्नादार भयो भन्ने पनि हामी त्यहाँ पाउँदछौँ। अनि बास्नादार हुँदै गर्दाखेरि चाहिँ त्यहाँ चाहिँ यहुदा इस्करियोत पुरा रिसले के है, तिमीले चाहिँ किन यति साह्रो बहुमूल्य कुरा जुन तिमीले चाहिँ जीवनकालभरि कमाएको थियो त्यो कमाएको कुरा चाहिँ किन तिमीले चाहिँ यसरी फाल्यौ, जसको बदलामा चाहिँ तिमीले यो एकदमै महँगो थियो, तिमीले यो बेचेको भए चाहिँ 300 चाँदीको सिक्का भन्दा पनि बढी बिक्रीमा चाहिँ त्यो आउँथ्यो, जसले चाहिँ तिमीले गर्दाखेरि गरिबलाई चाहिँ सबैलाई बाँड्न चाहिँ पुग्थ्यो नि त, किन खनाएको भन्दै गर्दाखेरि चाहिँ प्रभुले चाहिँ त्यहाँ यस्तो मजाको उत्तर दिनुभएको छ, गरिब त तिमीहरूसँग त सधैँभरि रहन्छ नि त, उसले चाहिँ एकदमै महत्त्वपूर्ण कुरा दिएको छ जुन चाहिँ म चाहिँ तिमीहरूसँग सधैँभरि रहँदिनँ भन्ने कुराहरू चाहिँ है। अब मैले चाहिँ यो कुरालाई चाहिँ केसँग तुलना केसँग जोड्न चाहेँ भन्दाखेरि चाहिँ जुन मरियम मग्दलिनीले चाहिँ आफ्नो त्यो बाहिरको भाँडाहरू फुटालिकन भित्रको एउटा बहुमूल्य अत्तर चाहिँ उहाँले फुटाउनु भएको, भाँडा फुटाइकन बहुमूल्य अत्तर चाहिँ प्रभुको शिरमा चाहिँ राख्नु भएको थियो। अनि त्यो शिरले गर्दाखेरि के भयो भन्दाखेरि चाहिँ त्यो बासनाहरू चाहिँ फैलियो। जसमा चाहिँ प्रभुले चाहिँ आज तपाईँ र मलाई चाहिँ के भन्न चाहनुहुन्छ, हाम्रो शरीरमा भएको जुन पनि पापमय स्वभावहरू हुन्छ नि है, हामीले गलाती 5:19-21 हामीले हेऱ्यौँ भनेदेखिलाई त्यहाँ पनि हामीले देख्दछौँ है, हामीले के के कुराहरू चाहिँ हामीले चाहिँ हटाउनु पर्ने कुराहरू है। अनि त्यो पापमय स्वभाव हामीले त्याग्यौँ भने जस्तै अब रिसका डाहाको कुराहरू हामीले मार्नै पर्ने कुराहरू, हामीले त्याग्नु पर्ने कुराहरू, जसरी हामीले कलसी 3 चाहिँ हामीले 5 र 8 र 9 हामीले हेऱ्यौँ, त्यो कुराहरूलाई चाहिँ हामीले त्याग्दै गयौँ भनेदेखिलाई चाहिँ आज प्रभुमा चाहिँ हितोपदेश 28:13 भनेअनुसार चाहिँ आफ्नो पापहरू लुकाउनेको चाहिँ के हुँदैन त, उन्नति हुँदैन है। तर जसले ती स्वीकार गर्छ र त्याग्छ त्यसले चाहिँ के पाउँछ, प्रभुबाट कृपा पाउँछ भन्ने कुरा है। त्यही भएर जसरी मरियम मग्दलिनीले चाहिँ उहाँले चाहिँ जुन भेसलहरू बाहिरको भाँडोहरू फुटाए बापत नै उहाँले त्यो भित्रको फ्रेग्रेन्स, भित्रको जुन अत्तरहरू चाहिँ त्यो बहुमूल्य अत्तर चाहिँ उहाँले चाहिँ प्रभुलाई खनाउँदै गर्दाखेरि के भयो त, त्यहाँको बासना फैल्यो नि। त्यसरी नै आज तपाईँ र मेरोमा चाहिँ जुन हामीमा चाहिँ भएको शारीरिक अभिलाषाहरू, हाम्रो शारीरिक पापमय स्वभावहरूलाई चाहिँ हामीले फुटाउँदै, हामीले मार्दै, त्याग्दै, हामीले घटाउँदै जान्छौँ भनेदेखिलाई चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ त्यहाँ चाहिँ हामीमा प्रभुले जुन अभिषेकको कुराहरू हालिदिनु भएको छ नि, त्यो अभिषेकहरू चाहिँ के हुन्छ त, एउटा बासनादार जुन एउटा अत्तरमा है एउटा पर्फ्युम लाउँदै गर्दाखेरि के हुन्छ त, बासना आउँछ नि। अस्तिको ठ्याक्कै दाइहरूले चाहिँ लाउनु भएको थियो नि त्यो पर्फ्युम, मलाई ठ्याक्कै त्यो याद आएको कि। अनि त्यसपछि त्यो पर्फ्युम लाउँदै गर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि बासना आउँछ नि त, ए कस्तो दामी पर्फ्युम लाउनु भएको छ, कुन लाउनु भएको, लगाउन म पनि भन्ने कुराहरू हुन्छ नि त होइन। त्यही कारणले गर्दाखेरि हामीले चाहिँ हाम्रो शरीरमा रहँदै गर्दाखेरि हामीले चाहिँ यो पृथ्वीमा रहन्जेल चाहिँ हाम्रो शारीरिक कुराहरू, शरीरको पापमय स्वभावहरू, लोभका कुराहरू, डाहाका घमण्ड, ईर्ष्याका कुराहरू, त्यो कुराहरूले चाहिँ हामीले मार्नै पर्ने कुराहरू, त्याग्नै पर्ने कुराहरू काट्यौँ भनेदेखिलाई चाहिँ प्रभुले चाहिँ आज तपाईँ र मलाई चाहिँ के हुन्छ, हामीलाई जुन अभिषेक दिनुभएको छ नि त्यो अभिषेक चाहिँ आज बल्ल चाहिँ बाहिर बगेर आउने ठाउँ चाहिँ पाउँछ। आमेन। त्यही कारणले गर्दाखेरि चाहिँ आज हामीले गलाती 2:20 हेऱ्यौँ भन्दाखेरि गलाती 2:20 कमा चाहिँ है, अनि म ख्रीष्टसँगै क्रुसमा टाँगिएको छु, अब उपरान्त जिउने को होइन, म होइन, तर ख्रीष्ट चाहिँ ममा जिउनुहुन्छ भन्ने कुराहरू छ है। आज चाहिँ तपाईँ र मैले चाहिँ कुन कुराहरूलाई चाहिँ अब हामीले चाहिँ दिनुपर्ने पहिलो प्राथमिकता कसलाई दिएका छौँ त नि, के हामीले शरीरको अभिलाषाहरूलाई दिएका छौँ त है। यो कुराहरू गर्दै गर्दाखेरि एक दिन चाहिँ के अरे काठमाडौँमै हुँदै गर्दाखेरि एकजना गुरुआमा र म चाहिँ ठ्याक्कै सङ्गति सकेर हामी जाँदै थियौँ। त्यस्तै असारको महिना थियो होइन। अनि त्यहाँ चाहिँ एकदमै झरी भयो। त्यो कपने, काठमाडौँको कपने एरिया भनेको एकदमै पानी जम्ने ठाउँ हो कि है। जम्न त सबै ठाउँमा जम्छ, तर त्यहाँ चाहिँ बेसी आफू जता बस्छ त्यतै थाहा भएको भएर। अनि त्यसपछि उतापट्टि यत्रो ठुलो जिप आउँदै गऱ्यो है। आउँदै गरेर चाहिँ गुरुआमा र म चाहिँ पुरा छाता ओढेर चाहिँ हामी घरतर्फ जाँदै थियौँ। अनि त्यसपछि तल साइडमा यत्रो ठुलो खाल्टो थियो। अनि त्यसपछि त्यो जिप चाहिँ आइकन चाहिँ ठ्याक्कै त्यो खाल्टोमा भन्नाले त्यो पानीमा पानी जमेको ठाउँमा चाहिँ छचल्केर उता गयो नि, अनि त्यो पुरा छ्याप्यो नि त हामीलाई त होइन। तर उहाँले चाहिँ के भन्नुभयो भन्दाखेरि चाहिँ कस्तो मिठो शब्द बोल्नु भएको नि, ठ्याप्प छ्यापेर जानुभयो, स्याबास प्रभुले धेरै आशीर्वाद दिनुहुन्छ। मलाई चाहिँ त्यो शब्दले यस्तो आशिषित भएको क्या। मैले त्यतिखेर नै उहाँलाई भने, गुरुआमा प्रभुको राज्यमा काम गर्नेहरू, प्रभुको खोजी गर्नेहरूको चाहिँ मुखबाट निस्केको त्यो शब्द चाहिँ एकदमै आशिषमय हुन्छ भनेको। आज ठ्याक्कै तपाईँले जुन शब्द बोल्नुभयो नि, यदि अरू भएको भयो भने त्यो शब्द है सुन्नै नहुने शब्द चाहिँ बोल्नुहुन्थ्यो होला, तर तपाईँले चाहिँ जुन शब्द प्रयोग गर्नुभयो नि मलाई त एकदमै आशिषित फिल भयो है। गुरुआमा एकदमै धन्यवाद भने मैले त्यतिखेर कुरा गर्दै गएँ होइन। हो त्यो शब्द चाहिँ आज चाहिँ तपाईँ र मलाई चाहिँ अब दिनराति वचनै पढिराख भन्ने होइन नि त होइन। हो आफ्नो ठाउँमा छ वचन पढ्ने, प्रार्थना गर्ने, त्यो टाइमहरू छुट्टै छ, तपाईँले छुट्टै अलग गर्नुपर्छ। तर चाहिँ जुन व्यवहार चाहिँ तपाईँ र मैले चाहिँ हाम्रो साथीसँगमा हामीले हिँड्दै गर्दाखेरि जुन व्यवहार हामीले गर्छौँ नि, त्यो हाम्रो शब्दबाट चाहिँ अरूलाई के हुनुपर्छ त, आशिष मिल्नुपर्छ नि त होइन। त्यही कारणले गर्दाखेरि चाहिँ आज तपाईँ र म चाहिँ आत्मामा बढ्नु भनेको चाहिँ हामीले चाहिँ कसरी बढ्न सक्छ, जसरी हामी चाहिँ यूहन्ना 3:30 हेर्दै गर्दाखेरि चाहिँ त्यहाँ के लेखेको छ त, परमेश्वरमा चाहिँ हामी के गर्नुपर्छ त, परमेश्वर चाहिँ हाम्रो जीवनबाट बढ्नुपर्छ, हामी चाहिँ घट्नुपर्छ। कसरी घट्ने भन्दाखेरि चाहिँ कलस्सी 3:5 हेऱ्यौँ भने चाहिँ त्यहाँ के लेखेको छ भन्दाखेरि चाहिँ हाम्रो शारीरिक रूपमा चाहिँ हामीले मान्नै पर्ने कुराहरू अनि त्याग्नुपर्ने कुराहरू चाहिँ 8 र 9मा 3कै 8 र 9मा हेऱ्यो भने चाहिँ त्याग्नुपर्ने कुराहरू चाहिँ के के छ भन्दाखेरि चाहिँ मान्नुपर्ने कुराहरूमा चाहिँ जुन पनि व्यभिचारहरू है, अशुद्धताहरू, कामुकताहरू, खराब इच्छा, लोभ, मूर्ति पूजाका कुराहरू चाहिँ यो कुरा भनेको चाहिँ हामीले मान्नै पर्छ। मान्ने भनेको चाहिँ मान्छे त्यो व्यक्ति त उहाँको त शेष भयो अरे, उहाँको मृत्यु भयो अरे भनेको चाहिँ के हो त, उहाँ त अब कहिले पनि फर्केर आउनुहुन्न नि त। त्यो कुरा चाहिँ जरैबाट चाहिँ है, यो अब व्यक्तिको कुरा चाहिँ जोड्न चाहेको होइन, तर फर्केर नआउने कुराहरू चाहिँ गर्न खोजेको। यसमा चाहिँ मान्नै पर्ने कुरा भनेको चाहिँ जुन कुराहरूलाई चाहिँ हामीले चाहिँ जरैबाट उखालेर चाहिँ फाल्नुपर्ने कुराहरू चाहिँ भनिएको हो है। जसमा चाहिँ के के पर्दथ्यो, व्यभिचारको कुराहरू है, अशुद्धताको कुराहरू, कामुकताको कुराहरू, खराब इच्छाहरू, लोभ, मूर्ति पूजाको कुराहरू, यो कुराहरू चाहिँ हामीले के गर्नुपर्छ त, मान्नै पर्छ है। अनि अर्को त्याग्नै पर्ने कुराहरू चाहिँ कलस्सी 3:8 र 9मा हेर्नु पर्यो। हेऱ्यो भनेदेखिलाई त्यहाँ के पाउँछ भन्दाखेरि त्याग्नुपर्ने कुराहरू चाहिँ रिसका, क्रोधका कुराहरू, डाहका कुराहरू, निन्दाका कुराहरू, मुखबाट बोल्ने फोहोर बोलीहरू है, अनि हामीले चाहिँ एकअर्कालाई नढाँट्ने कुराहरू। यो रिसले है, रिसले चाहिँ मानिसलाई के कहाँसम्म पुऱ्याउँछ त, मृत्युसम्मै पुऱ्याउन सक्छ नि त होइन। अनि मैले आज बिहान सुन्दै थिएँ, अनि डाक्टर ओम मूर्ति हुनुहुन्छ नि त होइन, एउटा चाहिँ कार्डियोलोजिस्ट हुनुहुन्छ। अनि उहाँले चाहिँ के हामी चाहिँ जति रिसाउँछ नि 9 गुणा बेसी चाहिँ हाम्रो चाहिँ जुन हार्ट एट्याक हुने सम्भावना चाहिँ बेसी हुन्छ अरे। त्यही भएर चाहिँ रिसलाई कन्ट्रोलमा राख्ने चाहिँ आज चाहिँ तपाईँलाई अब झन् छोरी मान्छेहरूको चाहिँ नाकको टुप्पामै रिस हुन्छ भन्छ नि होइन, तर चाहिँ के हुन्छ भन्दाखेरि रिस भन्ने कुरा त कसैलाई पनि छोड्दैन, छोरी मात्रै होइन छोरा मान्छेलाई पनि सबैलाई हुन्छ, यो एक समान नै हुन्छ, तर को भन्दा को चाहिँ बेसी रिसाउँछ भन्ने कुरामा मात्रै फरक है। त्यहाँ पनि यो कुराहरूलाई चाहिँ हाम्रो शारीरिक कुराहरूमा चाहिँ आउँछ यो कुराहरू है। अनि हामीले जब कि तपाईँले शारीरिक रूपमा चाहिँ यो कुराहरू चाहिँ तपाईँले मजाले हटाउनु भयो भने त के हुन्छ त, प्रभुमा चाहिँ अझै गहिरेर तपाईँ आत्माको कुराहरू चाहिँ खोज्न थाल्नुहुन्छ कि है। अनि त्यसपछि हामीले हेरेको कुराहरूलाई चाहिँ है हाम्रो शारीरिक स्वभाव हामीले घटाउँदै गयो भने मात्र चाहिँ प्रभु चाहिँ हाम्रो जीवनबाट चाहिँ अगाडि बढ्न सक्नुहुन्छ है। प्रभु बढ्नुहोस् बढ्नुहोस्, जति गीत गाए पनि बढ्नुहुन्न है। तपाईँले चाहिँ त्यो ठाउँ दिनुभएको छैन नि त, त्यो ठाउँ दिँदै नदिएपछि त तपाईँले खाली नै राख्नु भएको छैन त कसरी जति भजन गाउनुहोस् जति कोरस गाउनुहोस् त्यो खोक्रोको खोक्रो नै हुन्छ है। त्यो भएर यो कुराहरूलाई चाहिँ हामीले एकदमै समेट्नु पर्ने कुरा हो। हामीलाई चाहिँ आत्मामा बढ्न सबैलाई फर्स्ट हुन मन लाग्छ, लाग्छ? मलाई त एकदमै लाग्छ, लाग्छ?
आमेन आमेन।
कसैलाई लाग्दैन क्या हो है?
लाग्छ।
सबैलाई फर्स्ट हुन मन लाग्छ नि त होइन। प्रभुलाई पनि मेरो जातिहरू चाहिँ सबै चाहिँ प्रभुले के भन्नुहुन्छ, मैले तिमीहरूलाई चाहिँ शिर हो, पुच्छर तुल्याएको छैन, शिर चाहिँ तुल्याएको छु भन्नुभएको छ है। आज त्यो परमेश्वरले घोषणा गर्नुभएको, परमेश्वरले भन्नुभएको त्यो वचनको चाहिँ कहिले चाहिँ प्रतिक्रिया, कहिले चाहिँ अभ्यास गर्ने त नि हामीले, होइन? त्यो भएर आजको यही मौका छ हजुरहरूलाई।